मेरोतिर आउनु होला जो राम्रो आउनु भएको छ भगवान।
यतातिर नजाने हो यता।
सिजन 3मा एउटा पनि कोचहरू फर्केनन्, एउटा पनि चेयर टर्न भएनन्, तर पनि उनले हार मान्दै मान्नन्। उनी हुन् Sagun Paudel. The Voice of Nepal Kids season 5मा देखिएको यो आवाज, विशेष गरी कोच अर्जुन र कोच वाङजेलले यो आवाज पाउनको लागि ध्यानै गरे, तर पनि उनीहरूको ध्यानले काम गरेन, किनभने अनुभवी कोच सत्य पनि फर्केका थिए। पल्ला भारी परेको दृश्य पनि देखियो। अनि सगुनको बाबाले गीत गाउने अनि सगुनले कोच चुज गरेको दृश्यले पनि रोमाञ्चक बनायो The Voice of Nepal Kids season 5। आउनुहोस् दर्शकबिन, The Voice of Nepal Kids season 5मा episode 4मा देखिएको यो प्रस्तुति, विशेष गरी सगुन पौडेलको प्रस्तुति, दमदार प्रस्तुति, कालजयी गीत गाएर उनले 4जना कोचहरूलाई नै चेयर टर्न गराउन बाध्य बनाए। नमस्कार Nepal, The Voice of Nepal किड्सको season 5को blind audition हेरिरहने क्रममा विभिन्न भाइ बहिनीहरूको हामीले प्रस्तुतिहरू हेर्न पाइरहेका छौँ। 6देखि 14 वर्षभित्रको भाइ बहिनीहरूको दमदार दमदार प्रस्तुति हेरिरहने क्रममा यसपालि the voice of Nepal किड्सको episode 4मा हामीले सगुन पौडेलको प्रस्तुति देख्न पायौँ। एपिसोड 4को अन्तिम प्रस्तुति सगुन पौडेलको भइराख्दाखेरि उनी The Voice of Nepal Kids season 3मा नि आउनुभएको रहेछ। एउटा पनि चेयर टर्न नभएको त्यो मुमेन्टलाई सम्झिन् र The Voice of Nepal Kids season 5मा 4 chair turn गराउन सफल भइन्। विशेष गरी the voice of Nepal किड्समा उनले दिएको यो प्रस्तुति नै यति दमदार थियो कि यति दमदार थियो।
म खोली बनेर सुस्तरी आउँ।
कोचहरूले पनि मरिहत्ते गरेका थिए उनलाई पाउनको लागि। कुन कुन कोचहरूले के के भनेका थिए यो दृश्यमा हामी हेरौँ है त सगुनको लागि।
यस्तो राम्रो गाउनुभयो तपाईँले, अब के भन्ने अब।
Thank you so much.
म हो नि, थाहा छ नि तपाईँलाई।
आइरहेछ। तपाईँ यति राम्रो ट्यालेन्ट हो, यस्तो यस्तो बवाल ट्यालेन्ट हो, यस्तो यस्तो गाह्रो गीत पनि यति यति मजाले गाइदिनु भयो।
छु कि तपाईँको जुन भोइसको टेक्स्चर छ यति राम्रो छ, यति भर्सटाइल लागिरहेछ मलाई तपाईँ।
दाङबाट आउनुभएको सगुन पौडेलको आफ्नै डिसिजन रहन्थ्यो, तर पनि उनले बाबालाई गीत गाउन लाउँदै कोचलाई चुज गरिन्। कोच सत्यको गीत गाइदिएपछि उनको बाबाले उनले कोच सत्यमा गइन्। यो दृश्यले झन् कोच सत्य एकदमै खुसी भएको छन् र the voice of नेपालमा यो दृश्य एकदमै रमाइलो पनि देखिएको थियो।
भेट हाम्रो होला नहोला, पाउँदैछौ अब साथ टिम सत्यको।
कोच सत्यलाई चुज गर्दै आफ्नो यात्रा The Voice of Nepal Kids season 5को तय गरेकी छिन्। अब उनलाई ब्याटलको लागि हामी धेरै धेरै शुभकामना दिन चाहन्छौँ र ब्याटलमा उनको प्रस्तुति कस्तो हुनेछ साथी हो। अनि सगुनको प्रस्तुति तपाईँहरूलाई कस्तो लाग्यो त? The Voice of Nepal Kids season 5को blind अडिसनमा तपाईँलाई सर्वाधिक मन परेको भाइ बहिनीहरूको प्रस्तुति कुन लागेको छ? हामी भिडियो बनाउने नै छौँ, तपाईँहरूले कमेन्ट चाहिँ गर्नुहोस् है त।